हेलो गाइज, म चाहिँ अहिले होइन यहाँ यो पछाडि सामानहरू छ है, यो लगेजहरू यो चाहिँ लिएर म चाहिँ माथि भेरेटार भ्यू पोइन्ट जाँदैछु अहिले। अब यस्तै छ, सामानहरू पुऱ्याइदिनै पर्छ होइन। अब आफ्नो अब यसो गाडी भएपछि त्यही भएर यहाँ चाहिँ म भ्यू पोइन्ट जाँदैछु। अहिले 7 बज्यो है, ट्याक्कै अब पुगिन्छ होला आधी घन्टामा त भर्सक होइन। त्यही अब भाडा 500 रुपियाँ होला, 500 मागी हेर्नु पऱ्यो के भन्छ। कस्तो भिड हो, वान वे बाटो हो, त्यो पनि भिडै छ। माथि चाहिँ लज रहेछ, लजमा चाहिँ तपाईँको त्यहाँनिर पिन्जडाको होटलदेखि पल्लोपट्टि लज रहेछ, त्यो लजमा चाहिँ पुऱ्याइदिएको मैले है। ल है ल, ल सारङ्ग भेलेटार जाने छ। हो ल view point, view point, view point, Bheretar Bheretar है। भेरेटार भेरेटार भनेको भ्यू पोइन्ट, भ्यू पोइन्ट भनेको मान्छे नै भेटेन गाइजहरू है। यसो लगेर जाउँ, तेल हाल्ने पैसा उठ्छ कि भनेर भनेको है, एकजना पनि भेटेन। चल्दिउँ अब, हेरौँ, जाडो जाडो हुन्छ त्यता त फेरि। मेरो पन्जा थियो, पन्जा चाहिँ अब खोज्नुपर्ने घरमा चाहिँ गाइजहरू है। ल भेरेटार भेरेटार भ्यू पोइन्ट जाने हो बहिनीहरू, जाने भन्नु त जाने त ठाउँमै पो छैन त। ए म पनि के बुद्धु भएको है, पछाडि सामान होइन गाइजहरू है। म त सामान यति हालिरहेको छु यो तपाईँको है, अब सोफाको उयोहरू है, डनलपहरू है, कुसनहरू जाने भनेर चाहिँ अन्त दिमागै खराब भएको है गाइजहरू है। अब त्यस्तै हो, अब पैसाको पैसाकै पैसाकै हुन्छ गाइजहरू। अब के गर्नु राति अरू बेला चाहिँ म चाहिँ गाइजहरू होइन, अब होइन तपाईँको 5:30 6 बजे होइन, मिनिमम 6 बजेसम्म चाहिँ अब थन्काइसक्थेँ क्या। अब अहिले त दसैँको चाडपर्वको अब मौसम भएकोले चाहिँ अब होइन अलिक अब कुदाइदिउँ न, अलिअलि पैसा कमाइ हुन्छ होइन, दसैँ खर्च पनि हुन्छ भनेर चाहिँ अब गाइजहरू है अहिले चाहिँ म चाहिँ 8, 9, 10 बजे म कुदाउँछु। अहिले त यहाँ त सबै दुर्गा मन्दिरको दुर्गा उयो पूजा दामी दामी मनाइरहेको छ है, दामी दामी है। दुर्गा पूजाको चाहिँ अब लागि चाहिँ आजदेखि नै दुर्गा मन्दिर खडा गरेर चाहिँ बनाइराखेको रहेछ है। हेरौँ 500मा त हामी बिहानै आउँछौँ बहिनी। मान्छे ल्याउँदैन 800 हो, बिहान 400मा आउँछौँ क्या होइन। किनभने बिहान अब तपाईँको फर्किने मान्छे भेटिँदैन, अब अहिले त भेटिँदैन।
साइडदेखि आउँछ मासाला, अनि गाडी दाब्छ राति हुँदो, अनि भरे केही भयो भने चाहिँ अनि त्यसको प्रब्लम फेरि क्लियर छ होला होइन। मैले अब त्यहाँनिर हामी चाहिँ लक्ष्मी चोक काटेर चाहिँ गाइजहरू अब है तपाईँको ट्याक्कैसँगले यहाँ जिरो पोइन्ट आइपुग्नु आँट्यौँ है। अँध्यारो अँध्यारो छ, बत्तीको पनि अलिक त्यो छ है। मेरो बत्ती अब अर्को फेरि लाउनु पर्ने छ, यो चाहिँ अलिक त्यति क्लियर दिँदैन क्या गाइजहरू है। अब अर्को खालको लाउनु पर्ने छ। र अर्को कुरा मेरो मोबाइलले पनि अलिक त्यो झरेर क्या, अब झरेर अगाडिको त्यो उयो भयो होला होइन। अब अर्को एउटा मोबाइल खै मम्सले न भाइले एउटा मोबाइल पठाइदिन्छु भन्दै थियो गाइजहरू है। रिचार्ज रिचार्ज माथि नै हालौँ है, रिचार्ज हाल्नुपर्ने, अब रिचार्ज माथि नै हालिदिउँ। अब चल्दिउँ यहाँ। म त्यहाँ जिरो पोइन्ट है, जिरो पोइन्टदेखि चाहिँ अब राइट साइड लाग्यो। राइट साइड लागेपछि चाहिँ अब ठिक्कसँग चाहिँ लाग्यो गाइजहरू। राइट साइड लागेपछि चाहिँ जिरो पोइन्टदेखि उकालो पस्यो। अब चार खाने हो, तिनको तिनको खान्छ कि तिनको तिनको खाइहाल्छ। यहाँ पनि बत्ती बालेर जाउँ है। सुतीघर, अरविन्द जिरो पोइन्ट 700। राति त होइन, लगत माथि हो क्या बत्ती। हामी चाहिँ अब अहिले जिरो पोइन्टदेखि होइन चिसो चिसो लाग्नु थाल्यो क्या गाइज। अब तपाईँको क्या अब है यहाँ उकालो चढ्दै चढ्दै गयो कि अनि चिसो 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 हुँदै गएछ क्या। अब अहिले चाहिँ हामी चाहिँ अब यहाँ होइन अब यो यसको ठाउँको आर्मीमा आइपुग्यौँ है, ब्रिटिस आर्मीको बेस क्याम्प। बाटो पनि अँध्यारो छ, अलिक उज्यालो नदेखेको कारणले है उज्यालो त्यति देखिँदैन, त्यही भएर अँध्यारो अँध्यारो छ। मेरो लाइट पनि अलिक कमजोर छ क्या, त्यो भएर होइन, कमजोर भन्दा नि मैले चाहिँ देखिरहेको छु, मोबाइलले चाहिँ देख्दैन, अनि मोबाइल पनि कमजोर छ भनौँ न अब होइन। त्यही हो गाइजहरू, यस्तै छ रातिको मामला। भोलि फेरि बजार, शुक्रबारे बजारको दिन। यता फेरि पानी पर्न थालेछ फेरि हो।
गरिदिइहाल्छ